दर्शकवृन्द नमस्कार। यतिखेर हामी चीनको हाइनान प्रान्तको सान्या सहर, समुद्री तटवर्ती सहर सान्यामा छौँ। यहाँ नेपालले कबड्डी प्रतियोगिता र कुस्तीमा भाग लिइरहेको छ। यो छैटौँ एसियन बिच गेम्समा सहभागी हुनको लागि नेपाली खेलाडीहरू यहाँ चीनमा आउनुभएको छ। अनि नेपाली पदाधिकारी जो चाहिँ यो खेलकुदका अभिभावक हुनुहुन्छ, नेपाल ओलम्पिक कमिटीका अध्यक्ष र पूर्व पर्यटन मन्त्री पनि भन्न सकिन्छ, जीवनराम श्रेष्ठज्यू हामीसँग हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँले यो सान्यामा भइरहेको बिच गेम्सलाई कसरी हेरिराख्नु भएको छ, नेपालको प्रस्तुतिलाई कसरी निहालिराख्नु भएको छ?
अब यो बिच गेम चाहिँ नि यो खेलको विकासको क्रममा विभिन्न भूगोलमा बसोबास गर्ने नागरिकहरूलाई खेलमा संलग्न गराउने र शारीरिक मानसिक रूपमा तन्दुरुस्त बनाउने, स्वस्थ बनाउने र ओलम्पिकको जुन चाहिँ नि एउटा अभियानको उद्देश्यहरू छ, मित्रताका कुराहरू, भाइचाराका कुराहरू, शान्तिका कुराहरू, विकासका कुराहरूको सन्देश दिने र एउटा एकताबद्ध हुने चाहिँ नि जुन कुराको सन्देश दिने काममा यो विभिन्न खालका खेलहरू आयोजना गर्दै आउने गरेको छ। त्यसमध्येमा यो चाहिँ नि बिच भएका देशहरू अथवा चाहिँ नि समुद्रको तटीय ठाउँहरूमा खेलिने खेलहरूलाई लिएर यो खालको इन्टरनेसनल ओलम्पिक कमिटीको झन्डामुनि ओलम्पिक काउन्सिल अफ एसियाले बिच गेमको सुरुवात चाहिँ नि गरिरहेको छ र त्यसै सिलसिलामा यो चाहिँ नि छैठौँ श्रृङ्खलाको बिच गेम यो चीनको हाइनान प्रोभिन्सको चाहिँ नि सानिया सहरमा आयोजना भइरहेको छ र यो सहर आफैमा एउटा सुन्दर एउटा प्रकृतिको छ, जहाँ समुद्रको तटीय ठाउँहरू, रमणीय वातावरण चाहिँ नि छ र एसियाभरिका 45वटा देशका खेलाडीहरू, अफिसियलहरू र सरकारका प्रतिनिधिहरूको उपस्थितिमा यो खेल भव्य रूपमा आयोजना भइरहेको छ र हाम्रो नेपालको तर्फबाट हामीले दुईवटा खेलमा सहभागी जनाइरहेका छौँ। त्यसमा हाम्रो नेपालमा प्रख्यात सबैले जानेको कबड्डी खेल र चाहिँ नि अर्को कुस्ती खेलमा हाम्रो सहभागिता छ। कबड्डी महिला कबड्डी, कुस्तीमा चाहिँ नि हाम्रो पुरुष को सहभागिता छ। यो हिसाबले अहिले कबड्डी खेलको सुरुवातमा जसरी हाम्रा खेलाडीहरूले राम्रो खेल खेलेर राम्रो खेल प्रदर्शन गरेर विश्वको कबड्डीमा चाहिँ नि विश्वको च्याम्पियन भइसकेको चाइनिज ताइपेई टिमलाई परास्त गरेर जितेको छ र आज भर्खरै भएको अर्को चाहिँ नि थाइल्यान्डको टिमलाई पनि परास्त गरेर जित हासिल गरेको छ र यसले अब नेपाल मेडल टच गर्ने ठाउँमा चाहिँ नि पुगेको छ। र यो जुन खालको हाम्रो महिला कबड्डी टिमले जसरी एउटा चाहिँ नि आफ्नो खेल प्रदर्शन गरेको छ, एउटा कन्फिडेन्स चाहिँ नि उहाँहरूले जुन देखाउनु भएको छ, यसले कबड्डीमा गोल्ड मेडलै प्राप्त गर्न सक्छ भन्ने खालको हामीले आशा चाहिँ नि गरिरहेका छौँ र राम्रोसँग हाम्रो टिमले खेलेर एउटा देशको गौरव बढाउने काम चाहिँ नि गरिरहेको छ।
यो कबड्डी खेलमा नेपालले राम्रो प्रदर्शन गरेको देखिन्छ र विभिन्न पूर्वाधारको अभावका बिचमा पनि हामीले चाहिँ यतिसम्म आउन सकेका छौँ। अब यो चीनको खेलकुद पूर्वाधार विकासलाई हेर्दा र नेपालको चाहिँ प्रस्तुतिलाई हेर्दाखेरि यो चीन र नेपालको बिचमा सहकार्य गर्न सक्ने, खेल क्षेत्रमा सहकार्य गर्न सक्ने, खेलकुद पूर्वाधारमा सहकार्य गर्न सक्ने सम्भावनाहरू के कस्ता देख्नुहुन्छ?
अब चीनको अहिले जुन खालको एउटा विकासको गति छ, जुन खालको एउटा विकासको एउटा चरणमा चीन पुगेको छ, समृद्धिको एउटा चरणमा जुनको चीनको चाहिँ नि पुगेको छ, यो हिसाबले चीन हरेक कुरामा धेरै अगाडि चाहिँ नि छ। तर पनि हाम्रो एउटा चाहिँ नि छिमेकी राष्ट्र चाहिँ नि हो। त्यसो हुँदाखेरि नेपालले चीनमा भएको विकासबाट धेरै कुराहरू सिक्न सक्ने अवस्था पनि छ र त्यो चाहिँ नि सहयोग प्राप्त गर्न सक्ने अवस्था पनि छ र एक आपसमा सहयोग आदान प्रदान गर्ने कामहरू पनि हाम्रो बिचमा भइरहेको पनि छ। त्यसलाई अझ चाहिँ नि प्रगाढ रूपमा लैजानुपर्ने आवश्यकता छ। र नेपालको खेलकुदको विकासको इतिहासलाई हामीले कोट्याएर हेऱ्यौँ भने नेपालमा आज भएका अन्तर्राष्ट्रिय स्तरका कतिपय चाहिँ नि त्यो रङ्गशालाका कुरा गरौँ, चाहे त्यो सातदोबाटोको चाहिँ नि खेलकुद परिसरको कुरा गरौँ, यी सबै चाहिँ नि चीन सरकारको सहयोगमा बनाइएका त्यो चाहिँ नि पूर्वाधारहरू हुन्, जसको कारणले नेपालले आठौँ साउथ एसियन गेम आयोजना गर्न चाहिँ नि सफल भयो। त्यसपछि 13औँ साउथ एसियन गेम आयोजना गर्न पनि सफल भयो। र चीन सरकारले नेपालको खेलकुदको विकासमा उहाँहरूको जुन चाहिँ नि एउटा सकारात्मक सहयोग र सद्भाव हामीले प्राप्त गर्दै आएका छौँ र यसमा अझ राम्रोसँग हाम्रो एक आपसमा चाहिँ नि सहयोग आदान प्रदान गर्ने कुराहरू हुन सक्यो र इन्फ्रास्ट्रक्चरमा पनि अझ आधुनिक खालका पूर्वाधारहरू विकासमा सहयोगहरू प्राप्त गर्न सक्यौँ भने नेपाली खेलाडीले पनि चीन सँगसँगै अब त्यो तहमा नसके पनि हामीले पनि धेरै हाम्रा खेलाडीहरूले विकास गर्न सक्ने अवस्था चाहिँ नि रहेको छ।